चाँगुनारायणमा साँखु चाँगु मेला भनेर पात्रमा, नेपाली पात्रमा लेखिया छ। त्यो भनेको के त भन्दा भक्तजनहरू कार्तिक शुक्ल नवमीको दिन, त्यसलाई कुष्माण्ड नवमी पनि भनिन्छ, त्यसलाई सत्ययुगादि पनि भनिन्छ, सत्ययुग सुरु भएको दिन पनि भनिन्छ होइन। अनि त्यो दिन चाहिँ भक्तजनहरू साँखुको वज्रयोगिनीदेखि कालो तिल छर्दै छर्दै हिँडेर चाँगुनारायणमा आइपुग्नुहुन्छ। अनि चाँगुनारायणमा दर्शन गरेर यहाँ कुष्माण्ड अथवा चाहिँ भुइँफसी भन्छ नि हामी नेपालीमा, त्यसको दान गर्ने, पूजा गर्ने, भगवान्को दर्शन गर्ने गर्नुहुन्छ।
यो गर्नुपर्ने कारण चाहिँ यो कुभिन्डो दान अन्त कहिलेदेखि नै यहाँ चाहिँ त्यो दिन।
त्यसको महत्त्व छ। कुभिन्डोलाई चाहिँ दुई किसिमले, एउटा चाहिँ हामी उसमा दसैँमा लिँदाखेरि चाहिँ एउटा अलिक दानवको रूपमा उसलाई चाहिँ छेदन गर्छौँ, भुइँफसी पाल्यो भनेर होइन। तर अहिले चाहिँ त्यसमा हिरण्य गर्भित भने त्यसमा सुनभित्र राखेर त्यसलाई दान गर्दा ठुलो पुण्य मिल्ने भएको हुनाले त्यो चाहिँ गर्ने चलन छ। त्यसमा चाहिँ अब दसैँमा चाहिँ गर्दाखेरि चाहिँ कुभिन्डो मात्रै हुन्छ, त्यसमा हिरण्य भनेर सुवर्ण राख्ने भयो, त्यसमा चाहिँ तिल राख्छ, पिताम्बरको कपडा राख्छ, त्यसै गरी धान सबै राखेर अनि दान गर्ने हो, पूजा गरेर दान गर्ने हो।